हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को नयाँ भिडियोमा, नयाँ भ्लगमा। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि, र म पनि ठिक छु। र आज भने तपाईहरुलाई मेरो मोटो भ्लगमा मोटो भ्लगको भिडियोहरू देखाउन गइरहेको छु। हेलमेटमा मोबाइल राखेर मैले फर्स्टचोटि चाहिँ ट्राई गर्न गइरहेको छु। भिडियोलाई हेर्दै गर्नु होला है त। म चाहिँ अहिले बाहिर निस्कन लाग्यो है, कस्तो हुन्छ। फर्स्ट हेलमेटमा क्यामेरा राखेर निस्कन लागेको, कस्तो हुन्छ हेर्दै जाउँ है त। ल अब म चाहिँ निस्किन लाग्यो होइन, कस्तो हुन्छ हेर्दै जाउँ। एकचोटि यसो टेस्ट गर्छु है त। फर्स्टचोटि मेरो चाहिँ मोटो भ्लग हो कि यो होइन। म चाहिँ मोटो भ्लग गरेर हिँड्न खोजिरहेको छु र मेरो यो फर्स्ट भ्लग मोटो भ्लग होइन। तपाईँहरूसँग चाहिँ मैले मोबाइलबाट यो मोटो भ्लग गर्न खोजिरहेको छु। अनि कस्तो आइरहेको छ कुनै मलाई थाहा छैन, त्यसकारण तपाईँहरूलाई कस्तो देखिन्छ भन्ने कुरो पनि थाहा छैन। अनि यो चाहिँ बेजाँड खेत है, बेजाँड खेत हो यो। अनि यता चाहिँ आजभोलि बजारहरू पनि बस्न थालिसकेको छ धेरै नै। अनि मान्छेहरूले गर्दा के भइरहेको छ भने आजभोलि उता बेजाँड बजार भए पनि यता चाहिँ बजार बस्न थालिसकेको छ कि होइन। अनि त्यही भएर म चाहिँ तपाईँहरूसँग यो भिडियो बनाउन खोजिरहेको छु होइन। अनि तपाईँहरूले गर्दा यो गर्न खोजिरहेको छु है त। एकचोटि ट्राई मात्रै गरेको, कस्तो आइरहेको छ त्यो त मलाई थाहा भएन होइन। हुन्छ यस्तै कहिलेकाहीँ है त। यस्तो यसो ट्राई गरौँ होइन, कस्तो देखिरहेछ। फर्स्ट ट्राई हो यो चाहिँ मेरो होइन, मोटो भ्लगको लागि है। अगाडि चाहिँ गाडीहरू गइरहेको छ, कस्तो भइरहेको छ त्यो चाहिँ मलाई थाहा भएन, यो ट्राई मात्रै हो होइन। अब म चाहिँ अहिले किसानबारी आइपुग्न लागेँ है, किसानबारी। अब हेरौँ कस्तो भइरहेको छ भिडियो, त्यो त मलाई पनि थाहा भएन कस्तो देखिरहेको छ। ल है, अगाडि चाहिँ दुईवटा स्कुटी केटीले कुदाउँदो रहेछ भन्ने कुरो थाहा भयो र तपाईँहरूको लागि मैले यो बनाइराखेको छु। घुम्यो घुम्यो के थाहा छ गाडी पो आएको छ कि भन्नुपर्ने।
र के भन्छ मोटो भ्लग है साथीहरू।
अब चाहिँ कन्टिन्यू पनि हुनसक्छ फेरि। हामी चाहिँ उता रोकेर हेर्छौँ एकचोटि है त, कस्तो भइराखेको छ कुन्नी होइन। अब यही चल होला भन्ने त मलाई थाहा थिएन। अब यतै बस्छु एकैछिन, हेरौँ, यतै रोकौँ। अब म चाहिँ जान्छु होइन, यो मोटो भ्लगको लागि ट्राई मात्रै गरे हो कि एकैछिन होइन। हेरौँ अब एकछिन, यो तेलको महँगो छ ओह्रालोमा चाहिँ यत्तिकै उसमा के भन्छ न्युट्रलमा हिँड्ने ठाउँमा जति त न्युट्रलमै पड्काइदिने हो क्या बाइकलाई होइन। बेकार किन खर्च गर्नु यत्रो महँगो तेल, कहाँसम्म पुग्दो रहेछ है। मैले स्टार्ट गरेन सर है, मैले चाहिँ स्टार्ट गरेन, अब गरेँ। अहिले चाहिँ ट्राई मात्रै गर्न खोजेको, जस्ट ट्राई। अहिले चाहिँ बहखोला आइपुगेँ म चाहिँ, बहखोला। ओ पानी ए तेरिका, बहखोलादेखि है अलि माथिसम्म पुग्छु है म, धेरै टाढा त पुग्दिनँ। बाइक त्यसै रोकेर बसिराखेँ यार, मन डराइहाल्यो नि त। भाइ आइपुगेँ यता चाहिँ होइन, धेरै माथि त पुग्दिनँ, धेरै माथि त पुग्दिनँ। धन्न केटाहरूले बल यार, धन्न लोटाइदिएको मलाई केटाहरूले यार। यस्तो पनि गर्ने हो त केटाहरू, अलिकति गाडी हेरेर खेल्न पर्यो नि त केटा हो बल, होइन र? के कसो हो केटा हो। ल म चाहिँ अब यहीँबाट फर्कन्छु होइन। अघि चाहिँ उस नआइरह्यो के, मलाई एकदमै के भन्छ डर लागिरह्यो यार, पिकअप नआइरह्यो गाडीको पिकअप, त्यही भएर डर लागेको मलाई। यो चाहिँ बखोलाभन्दा अलि माथि है, यो चाहिँ एकदमै ठाउँ राम्रो छ कि यहाँ चाहिँ। अनि मैले एकचोटि टिकटकमा पनि यहाँको भिडियो बनाएर हालेको थिएँ, धेरै जसोले कमेन्ट गरिरहेको थियो कि वा कति राम्रो ठाउँ भन्दै है, कहाँ हो भन्दै सोधिरहनु भएको थियो है। र मैले त्यसमा कमेन्ट पनि दिएको थिएँ, जवाब पनि फर्काइदिएको थिएँ है। अनि म चाहिँ थोरै उता पुग्छु, त्यसपछि फर्किन्छु है त। तपाईँहरूको लागि कस्तो हो अलिकति यो ट्राई मात्रै गरेँ मैले, अरू चाहिँ मैले केही गरिनँ है। ल अहिले चाहिँ यहीँ रोक्यौँ हो साथीहरू, म चाहिँ यहाँबाट फर्किन्छु है त। म चाहिँ फर्केँ यहाँबाट, अब यसरी फर्किन्छु होइन। अब यसरी फर्किन्छौँ। अब यो न्युट्रलमा जाने ठाउँमा चाहिँ न्युट्रलमा स्याट्ट लाएर न्युट्रलमा लाएर गएपछि त तेलको थोरै भए पनि बचत हुन्छ नि त, बचत गर्नु पऱ्यो कि तेलको। अनि म चाहिँ त्यहाँबाट फर्केँ, अनि यसरी आइराखेको छु। अनि म चाहिँ फर्केँ, जे होस् रमाइलै छ। अब यहाँ दामी आइरहने सिन के होइन, अनि दामी आउँछ सिन। अनि मान्छेहरूले यो उसले राखेर बसेपछि मान्छेहरूको नजर नै फरक के, हेर्ने नजरै फरक हुन्छ त। अनि के गरौँ त नि मैले होइन। अघि यहाँ बल धन्न नपरेको मलाई। ल यहाँबाट चाहिँ यसरी गइन्छ हामी। ल म बखोला आइपुगेँ फर्केर, फेरि यहीँ पानी आइपुग्ने ठाउँमै आएँ कि म त है। यो पानी अब बर्खाको बेला हो, कसको के भन्नु र, बर्खाको बेलामा चाहिँ समस्या छ सबैजनाको, यस्तै छ त नि। अब फर्केर घरै जान्छु अब है। ल एकछिन यहाँ बस्छु, त्यसपछि जान्छु म। ल म अब जान्छु। अब कताबाट जाऊँ भन्ने कुरा भयो के, अब उताबाट निस्कँदै जाऊँ भने त्यहाँबाट निस्कनु पर्छ होइन। अब यतैबाट जान्छु भयो। ल म चाहिँ अब यतैबाट निस्केँ होइन।
एकचोटि ट्राई मात्रै गर्न लागेको हो म चाहिँ। अब पिकअप नतनिरहेको बाइकले, त्यही भएर एकदम टेन्सन भइराखेको थियो मलाई। म चाहिँ अब घर फर्किन्छु, एकचोटि यो ट्राई मात्रै गर्न लागेको हो खासमा मैले। अनि अब बिस्तारै घर गइन्छ। एकचोटि जस्ट ट्राई मात्रै गरेको थिएँ मैले होइन, तर अलिकति कम्फर्टेबल चाहिँ नहुने रहेछ क्या होइन, यो कम्फर्टेबल नहुने रहेछ। साथीहरूले उहाँहरू चाहिँ हेरेर जानुभयो, त्यसकारण यो चाहिँ यहाँ चाहिँ दामी छ बाटो, किसनबारीको बखला जाने बाटोमा क्या बाटो चाहिँ एकदमै राम्रो छ होइन यहाँ चाहिँ, त्यही भएर एकदम दामी लाग्यो बाटो मैले। हो यहाँ चाहिँ अब म किसनबारी चोकमा आइपुग्न लागेँ है। किसनबारी चोक साइडलाई ट्याक्क दिइहालौँ, अब यता गइहाल्छु म। अब न्युट्रलमा जाने त अब बच्दासम्म चाहिँ तेल बचाउनु पऱ्यो, न्युट्रलमै हिँड्नु पऱ्यो कि। केटाहरू लौरी हुनलाई त होला नि, प्र्याक्टिस, दौड्ने प्र्याक्टिस है। भारी टन्नै है उसमा पनि के स्कुटीमा। र म चाहिँ अब यत्तिकै अझ चाहिँ मेरो काम नपाएर जस्तै भयो कि मेरो चाहिँ आजको राइड, किनभने म चाहिँ यो जस्ट ट्राईको लागि मात्रै थिएँ कि है, जस्ट ट्राई मोटो भ्लगको लागि ट्राई मात्रै गरेको। मेरो अरू भ्लगहरू चाहिँ आइराखेको हुन्छ, यो मोटो भ्लग मात्रै हो, तपाईँले भिडियो चाहिँ हेर्नै हुन्छ। र यो चाहिँ म ट्राई गर्नलाई मात्रै यो मैले चाहिँ यो मोटो भ्लगको लागि सामान चाहिँ पहिल्यै किनेर राखिसकेको थिएँ, तर मैले युज नै गरेको थिइनँ कि। अनि त्यही भएर आज चाहिँ यसो कहाँबाट दिमागमा परेको नि मोटो भ्लग गर्नलाई दिमागमा आइराख्यो, अनि त्यही भएर यसो जुगाड गरेर मैले दिमागमा आयो, अनि ए तेरिका दिमागमा आयो, त्यही भएर म तपाईँहरूलाई यसो भिडियो बनाउन ट्राई गरौँ मोटो भ्लग भनेर। तर मेरो अरू भ्लगहरू चाहिँ आइराखेको हुन्छ है, मोटो भ्लगको लागि मात्रै मैले यो ट्राई गरेको है। म चाहिँ अब रुमतिर पनि आइपुग्नु लागेँ। अब यस्तै छ रामपुरको अवस्था, बर्खा लागिराखेको छ। रामपुरको मात्रै होइन फेरि बर्खा चाहिँ है नेपालमा बर्खाको मौसम यस्तै छ। ल म चाहिँ अब मेरो घर आइपुगेँ, अब यसलाई यहाँ राखौँ, यतै राखौँ, मैले भित्रै नहालौँ। ल साथीहरू, यो चाहिँ म मात्र मोटो भ्लग ट्राईको लागि मात्रै थियो, त्यही भएर विशेष ठाउँमा चाहिँ जान पाइएन, यति ट्राई मात्रै गरेको। म चाहिँ घर आइसकेँ है, अहिले चाहिँ म घर आइसकेँ। अनि अब चाहिँ टाइम मिल्दै गयो भने चाहिँ मैले मोटो भ्लग गर्ने प्रयास गर्छु, अनि अरू भ्लगहरू त आइ नै रहनेछ। ल आजलाई भने अर्को भ्लग नआउँदासम्मको लागि बिदा दिनु होला है त। हवस् त।